प्रश्न छ, प्रेममा धोका पाइयो के गर्ने? सुन्दर प्रश्न छ। प्रेममा धेरैले धोका पाएको अनुभव गरेको छ। कति ठाउँमा त प्रेममा धोका पाएको कारणले आत्महत्या गरेका पनि प्रसङ्गहरू सुन्न पाइन्छ। धेरै दुर्घटनाहरू पनि भएका छन्। प्रेमबाट पनि यस्तो हुन्छ र प्रश्न आउँछ, प्रेमलाई त ईश्वरको स्वरूप भनिन्छ, अनि प्रेम गरेकै कारणले कुनै व्यक्ति मृत्युमा जानुपर्छ अथवा पीडा भोग्नुपर्छ, दुःख पाउनुपर्छ, धोका पाउनुपर्छ भने त्यो प्रेम कस्तो प्रेम हो? मनमा जिज्ञासा आउनु स्वाभाविक हो। हामीले प्रेम गरेका कहाँ छौँ र? हामीले प्रेम गर्न जानेका कहाँ छौँ र? प्रेम गरेको होइन नि, त्यसलाई मोह भनिन्छ। मोह गरेको अथवा आफ्नो बनाउन खोजेको। म उसको बन्न खोजे होइन, आफ्नो बनाउन खोजेको, त्यही भएर समस्या हुन्छ। एउटा हुन्छ आफ्नो बनाउन खोज्ने, अर्को हुन्छ आफू उसको बन्न खोज्ने। एउटा हुन्छ उसलाई आफ्नो खुसीको लागि प्रयोग गर्ने, अर्को हुन्छ उसको खुसीको लागि आफू प्रयोग हुने। यो प्रयोग हुने चाहिँ प्रेम थियो, त्यसकारण हामी प्रयोग गर्नेतिर गयौँ, सबैलाई आफ्नो बनाउन चाह्यौँ। आफ्नो बनाउन चाह्यो कि कुरा बिग्रिहाल्छ, अनि आफ्नो बनेन भने रिस उठ्छ, अनि आत्महत्या गर्नु पर्यो, के के गर्नु पर्यो, के के हो के के। आफ्नो नबनेको कारणले हामी दुखी हुन्छौँ। उसको बन्न सजिलो छ, किनभने आफू बन्ने हो नि, सजिलो छ, आफ्नो हातमा छ। म तपाईँको बन्न चाहेँ भने म बन्न सक्छु, मेरो खुसी। तर तपाईँलाई मेरो बनाउन म सक्दिनँ, यो मेरो हातमा छैन। तपाईँ बन्ने हो कि नबन्ने हो के थाहा, जबरजस्ती गर्न सकिन्न कसैलाई, बनेन रे के गर्नु। अर्कोलाई आफ्नो बनाउन कठिन छ, तर आफू कसैको पनि बन्न सकिन्छ। अरूले मलाई माया गरोस् त्यस्तो व्यवस्था गर्न बडो गाह्रो छ, नगर्न सक्छ। आज माया गर्यो मलाई, भोलि नगर्न सक्छ, तर मैले चाहिँ उसलाई सधैँ माया गर्न सक्छु, यो मेरो हातमा छ। मैले प्रेम गर्ने हो भने कहिल्यै धोका हुँदैन। अर्कोले मलाई प्रेम गर्ने हो भने नि धोकै धोका हुन्छ। प्रेममा धोका हुनुको मूल कारण के हो भने मैले उसलाई प्रेम गरे होइन, उसले गरोस् भन्ने इच्छा थियो, उसले गरेन, अनि धोका भयो। अरूबाट प्राप्त गर्ने इच्छा थियो, प्राप्त भएन, धोका भयो। अब आफूले माया गर्ने इच्छा भइदिए अब कहिल्यै धोका हुँदै हुँदैन। मैले माया गर्ने भाइ, मैले उसले जेसुकै गरोस् मलाई के मतलब, म त माया गरिरहन्छु, मेरो हातमा छ, जतिखेर चाहूँ त्यतिखेर माया गर्छु, मेरो हातमा छ नि। तर यहाँ आफूले उसलाई माया गर्ने इच्छा रहेन, उसले चाहिँ मलाई माया गरोस् भन्ने इच्छा रह्यो। उसले किन गर्थ्यो? उसले त मभन्दा पनि राम्रो मान्छे अर्को देख्यो भने उसलाई माया गर्न थाल्छ। के भरोसा छ मान्छेको? मानिसको मन न हो, एकातिर मात्रै चित्त बुझाएर बस्छ र एउटा राम्रो देखुन्जेल त्यसलाई माया गर्छ, त्योभन्दा राम्रो अर्को देख्यो अर्को माया गर्छ। अरूको के भरोसा छ? अरूलाई मलाई माया नै गरोस् त्यसको लागि बाध्य गर्न सकिन्न, हुँदै हुँदैन। कसलाई बाध्य गर्न सकिन्छ? ल गर्यो होला, भयो होला, एकछिनको लागि बाध्य पनि भयो, बिहा पनि भयो। कति सम्बन्धहरू हामीले देखेका छ, पहिला प्रेम गर्यो, प्रेम विवाह, प्रेमपछि विवाह भयो, विवाह भएपछि अनि फेरि सम्बन्ध विच्छेद भएका कति घटना छन्, बिहा भएपछि पनि छुटेका छन्। अरूले मलाई सधैँ माया गरोस् यो अपेक्षा राख्नु दुःखको मूल कारण हो। यसैलाई धोका भनियो। धोका उसले दिएको होइन, धोका मैले दिएको, मेरो अपेक्षाले दिएको, मेरो आशाले धोका दियो। उसले मलाई माया गरोस् भन्ने अपेक्षा नै धोका हो। आफूले अरूलाई दिउँ भन्ने त छँदै छैन नि।
हामी त अत्यन्तै स्वार्थी छौँ, यस्तो स्वार्थ पनि माया हुन्छ र? प्रेम गऱ्यौँ रे, कहाँ प्रेम गर्या छ र? प्रेम आओस् भन्ने इच्छा चाहिँ गर्या हो, मलाई अरूले माया गरोस् भन्ने इच्छा गरे आएन अनि धोका पाइयो। आफूले माया गर्ने इच्छा गरे हो र कसैले कसैलाई प्रेम गर्या त छैन, गर्या भए त उसको हात कहिले धोका हुँदै हुँदैन थियो। माया गर्ने मान्छेलाई के को धोका? मैले माया गरिराखेको छु, गर्न सकिहाल्छु, अनि के धोका दिनु? उही आफै मृत्युमा गयो भने मात्रै धोका पाइयो भनौँ न, म मरियो अब गर्न सकिएन भन्ने कुरा हुन्छ। होइन भनेदेखि किन म जिउँदो छन्जेलसम्म म जहिले पनि माया गर्न सक्छु, किनभने मैले गर्ने प्रेम म गर्छु। अरूबाट प्राप्त हुने यसको आशा गर्नु यसैलाई धोका भनियो। त्यसकारण एउटा कुरा के बुझौँ भने प्रष्ट रूपमा प्रेममा कसैले धोका दिँदै दिँदैन। धोका दिन्छु भने मैले दिन्छु अथवा मेरो अपेक्षाले धोका दिन्छ। मेरो आशा गर्ने, उसले मलाई गरोस् भन्ने आशा गर्ने जुन प्रवृत्ति हो यसले धोका दिन्छ। होइन भने प्रेमले कहिल्यै कहीँ कतै पनि धोका दिँदै दिँदैन। अब यसरी धोका पाउनबाट कसरी मुक्त हुने त? होइन, यो अपेक्षाबाट कसरी मुक्त हुने? अरूले माया गरोस् भन्ने आशा गरेको गरेन, अरूले मलाई महत्त्व दियोस् भन्ने आशा गरेको दिएन, अरूले मलाई आदर सम्मान गरोस् भन्ने आशा गरेको अरूले गरेन, अनि म भन्छु मैले धोका पाएँ, धेरै ठुलो धोका पाएँ, प्रेममा धोका पाएँ मैले। अब यो धोका पाउनुबाट मुक्त कसरी हुने? यसको लागि प्रेम गर्ने क्षेत्र खोज्ने। हेर्नुहोस्, पहिला घरलाई महत्त्व दिनु पर्दो रहेछ कि आफ्नो घरको मान्छेलाई चाहिँ घृणा गर्ने, आफ्नो घरकोलाई चाहिँ दुःख दिने, सताउने, अनि बाहिर छिमेकीकोमा अथवा गाउँमा गएर अरू टाढाको मान्छेहरूलाई माया गर्ने, यस्ता व्यक्तिहरू कहीँ सुखी होलान् र? किनभने नि प्रेम गर्नु त थियो, तर घरकोलाई नगरेर बाहिरकोलाई गर्यो भने जति माया गरे पनि घरको मान्छे जति बाहिरको काम लाग्दो रहन्छ कि। सधैँ अर्का घरमा बस्न सकिन्न, सधैँ अरूको घरमा अरूले पकाएर दिएको खान पनि सकिन्न। आफ्नो घर भने आफ्नो हो नि, आफ्नो अधिकार चल्छ, अर्काको घरमा अधिकार चल्छ र? हुँदैन। अनि आफ्नोलाई अपहेलना गरेर जो व्यक्ति बाहिरकोलाई महत्त्व दिन्छ, बाहिरकोलाई माया गर्न थाल्छ, यसले त धोका पाउनै छ। सबभन्दा पहिला आफ्नो नजिक जो छ त्यसलाई माया गर्नुपर्छ। प्रेमको सुरुवात यहाँबाट गरिदियो भने कहिल्यै धोका पाउनु पर्दैन। अनि प्रेम चाहिँ आफ्नोलाई छोडेर उनीहरूलाई अरूलाई माया गर्न थाल्यो भने धोका पाउनुपर्छ, निश्चित छ। त्यसैले आफ्नोबाट सुरु गरौँ। आफ्नो घरबाट प्रेम गर्न सुरु गरियो भने धोका पाइन्न। मैले घरमा माया गरे जति गरे नै पाउँछु र उनीहरूको माया पनि म पाउँछु, मेरो मात्रै होइन। तर बाहिर गयो भने सधैँ अर्कोले माया गरोस् त्यस्तो वातावरण बन्दैन, किनभने अर्का घरमा सधैँ बस्न सकिन्न, आफ्नो घरमा त सधैँ सकिन्छ नि। अझ नजिक आउँला, त्योभन्दा नजिक आफ्नो घर भनेको के हो? आफ्नो घर भनेको सबैभन्दा ठुलो मेरो घर मेरो शरीर हो। म यही शरीरमा बस्छु, यो घर चाहिँ असली हो मेरो हो। यो घरलाई माया गरौँला। यहाँबाट सुरु हुनुपर्छ प्रेम। कहिल्यै वियोग हुँदैन, बिछोडको पीडा भोग्नु पर्दैन। मैले मसँग लभ गरौँ, प्रेम गरौँ, मेरो शरीरलाई माया गरौँ। र शरीरलाई मैले माया गरेँ भने मलाई शरीरले सधैँ माया गर्छ, शरीरले धोका दिँदैन। किनभने जसलाई हामी माया गर्छौँ उसले हामीलाई माया फर्काउँछ, यो निश्चित छ। उसबाट स्वार्थ मात्रै राखेको छ भने उसले पनि स्वार्थ राख्छ। यस दुनियाँ यस्तो छ, हामी जस्तो दिन्छौँ त्यस्तै फिर्ता पाउने हो। आफ्नो शरीरलाई माया गर्नु छ। आफ्नो घरलाई माया गरियो भने घरका मान्छेले पनि हामीलाई माया गर्छन्। घरको मान्छेलाई आफूले सताएर अनि उनीहरूबाट मायाको आशा गरेर हुन्छ र? हुँदैन नि। त्यसै गरी आफ्नो शरीरलाई सताएर पनि हामीले शरीरबाट सुखको आशा खोज्नु हुँदैन।
हामीले आफ्नो शरीरलाई यति सताउँछौँ हिसाबै रहन्न। जे खान हुन्न त्यही खान्छौँ, चुरोट, बिँडी, मदिरा। अब यसले शरीरलाई कति सताएको होला। जे जेले सताउँछ त्यही त्यही गर्छौँ हामी। आफ्नो शरीरलाई कहिल्यै माया गरेनौँ, हामी गर्दैनौँ। त्यो बोक्रे माया, क्रिम पाउडर दलेर चाहिँ राम्रो देखिनु, खोइ भित्रबाट शरीरलाई माया गरेको। के गर्दा मेरो शरीर खुसी हुन्छ, के गर्दा दुखी हुन्छ, त्यतातिर हामीले ध्यान दिएका छैनौँ नि। हामीले आफ्नो शरीरलाई माया गरेनौँ। शरीरलाई माया गर्न थाल्यौँ भने शरीरले हामीलाई धोका दिँदैन। अझ त्योभन्दा पनि गहिरोमा जाउँ। शरीरभित्र रहेको मन, आफ्नो मनलाई माया गर्न थाल्नुभयो, आफ्नो विचारलाई माया गर्न थाल्नुभयो। विचारलाई माया गर्न थाल्यो कि नराम्रो विचार आउँदै आउँदैन, दुःख दिने विचार आउँदै आउँदैन। हाम्रो मनमा अनियन्त्रित विचारहरू आउँछन्, दुःख दिने विचारहरू आउँछन्, नकारात्मक विचार आउँछन्। किन आउँछन् भने यिनीहरूलाई हामीले माया गरेनौँ। उसले माया खोजेको हो, मतिर ध्यान दिए है भनेको। आफ्नो विचारप्रति कहिल्यै ध्यान दिएनौँ, विचारलाई महत्त्व दिएनौँ, त्यही भएर नकारात्मक विचार आउन थाल्यो, महत्त्व दिए भनेर। आफ्नो विचारलाई, आफ्नो बुद्धिलाई, आफ्नो क्षमतालाई माया गरौँ, आफ्नो श्वासलाई माया गरौँ, आफूतिर फर्क्यौँला। आफ्नै बुद्धिलाई माया नगरेर अर्काको बुद्धिलाई गरेर हुन्छ? पहिले आफ्नोलाई गर्नुपर्छ, अनि मात्रै फैलेर अन्त जानुपर्छ। किनभने मलाई अहिलेसम्म जे जति पनि प्रगति गराएको छ, खुवाएको छ, यो अवस्थासम्म लिएर आएको छ, मेरो बुद्धिले ल्याएको त हो नि, अरूको बुद्धिले मैले गरी खाएको हो कि क्या हो? जे जति गरेको छ मेरो बुद्धिले गरेको छ, अनि आफ्नो बुद्धिलाई चाहिँ बेवास्ता गर्न पाइन्छ? माया गर्नुपर्छ, आफ्नो सम्पदालाई माया गर्ने, मेरो मन, मेरो बुद्धि, मेरो विचार, मेरो भाव, यिनीहरूलाई माया गर्न थाल्ने, धोका पाइन्न। त्योभन्दा पनि गहिरोमा जाउँ, म स्वयं मलाई माया गरेँ मैले भने कहिल्यै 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 वियोग हुँदै हुँदैन, कहिल्यै बिछोड हुँदैन। शरीरसम्म पनि मृत्युले छुटाउन सक्छ, तर मलाई मबाट कहिल्यै कसैले छुटाउन सक्दैन। मैले मलाई नै प्रेमी बनाएँ भने कहिल्यै कहिल्यै वियोगको पीडा भोग्नु पर्दैन। सदा सदा योग बन्छ। योग भनेको मिलन, जोडिनु, वियोग भनेको बिछोड, छुट्टिनु। र वास्तविक योग त्यतिखेर मात्रै हुन्छ जब म मलाई नै माया गर्न थाल्छु। मेरो मैसँग लभ पर्यो, मेरो मैसँग प्रेम पर्यो, अब कहिल्यै कहीँ छुट्टिनु पर्दैन। वियोगको पीडा कहिल्यै सहनै पर्दैन, वियोग हुँदै हुँदैन। म मबाट कहिल्यै छुट्टिन्न। सब कुरा, मेरा कुराहरू सबै मबाट अलग होलान्, तर म मबाट कहिल्यै अलग हुनु पर्दैन, म मबाट छुट्टिनु पर्दैन। जो सदा सदा मेरो साथमा रहन्छ त्यसलाई माया गरौँ, जो छुट्टिएर जान्छन् त्यसलाई महत्त्व दिएर के गर्नु र? जो सदा मेरो साथमा रहन्छ त्यसलाई आफ्नो बनाऊ, त्यसलाई माया गरौँ। यो सर्वाधिक उच्चतम कोटिको लभ, सबैभन्दा उच्च कोटिको प्रेम। आफूले आफूलाई जसले माया गर्न थाल्यो उसले सारा सृष्टिलाई माया गर्न थाल्यो। अब फैलिन्छ। जुन व्यक्तिले आफूलाई माया गर्यो उसको आफ्ना नजिककालाई पनि माया गर्न थाल्छ, अनि आफ्नो भाव, आफ्नो बुद्धि, आफ्नो विचार, आफ्नो शरीरलाई माया गर्न थाल्छ। र जसले आफ्नो शरीर, आफ्नो भाव, बुद्धि, विचारलाई माया गर्यो उसले आफ्नो परिवारलाई माया गर्न थाल्छ। र जसले आफ्नो परिवारलाई सम्मान गर्यो, इज्जत गर्यो, परिवारलाई माया गर्यो, त्यसले आफ्नो समाजलाई माया गर्छ। र जसले आफ्नो समाजलाई माया गर्यो उसले आफ्नो राष्ट्रलाई माया गर्छ। जसले राष्ट्रलाई माया गर्यो उसले सारा जगत, सारा संसारलाई माया गर्छ, पुरै प्रकृतिलाई माया गर्छ। र जसले सारा प्रकृतिलाई माया गर्यो उसले मात्रै परम ईश्वर परमात्मा यो ब्रह्माण्डलाई माया गर्न सक्छ। फैलिनुपर्छ आफूबाट। बाहिर गएर कहिल्यै पनि हामी त्यो आशा अथवा मिलनको आशा नगरौँ, धोकै पाइन्छ। हेर्नुहोस्, हामीलाई छतमा पुग्नु छ भने घरको छतमा पुग्नु छ भने भर्याङ त चढ्नै पर्छ र एउटा एउटा भर्याङ चढ्नुपर्छ। म एक दुईटा भर्याङ छोडेर एकैपटक माथि जान्छु भन्यो भने सम्भव हुँदैन र त्यसरी उफ्रिन थाल्यो भने लड्ने, खुट्टा भाँचिने सम्भावना हुन्छ। एउटा एउटा सिँढी चढेर जानुपर्छ छतमा जानु छ भने। त्यसै गरी हामीलाई त्यो परम ईश्वर परमात्मामा पुग्नु छ भने आफूबाट सुरु गर्नुपर्छ। सिँढी चढ्दै जानु पर्यो। पहिला मेरो हुनु, मेरो आफ्नो बोध, आफ्नो अस्तित्वलाई माया गर्ने, त्यसपछिबाट आफ्नाहरूतिर आउने। अब आफ्नो भाव, आफ्नो विचार, आफ्नो क्षमता, आफ्ना प्रतिभाहरू, आफ्ना सम्भावनाहरू, उनीहरूलाई माया गर्ने, बिस्तारै फैलिने आफ्नो परिवारलाई माया गर्ने, परिवारप्रति प्रेमपूर्ण रहने, अनि समाज हुँदै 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 हामी पुरै ब्रह्माण्डमा फैलिन सक्छौँ। तर आफूबाट सुरु हुनुपर्छ। आफूबाट सुरु भएको प्रेमबाट कहिल्यै कहिल्यै धोका हुँदैन। अरूबाट सुरु भएको प्रेमबाट धोका हुन्छ, किनभने अरूतिर प्रेम ध्यान दियो कि अपेक्षा बढ्छ। यसले मलाई माया गर्दै हुन्थ्यो, मैले चाहिँ यत्रो गरेँ, यसले चाहिँ खै गरे त मलाई। अब लेना देना सुरु रहन्छ, या त व्यापार बिजनेस सुरु रहन्छ। हेर्नुहोस्, व्यापार गरेपछि त घाटा नाफा त भइहाल्छ नि, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ। यो हाम्रो व्यापार हो। मैले तँलाई माया गरेँ, तैँले चाहिँ मलाई नगर्ने, तैँले पनि गर्नु पर्यो नि, मैले मात्रै गर्ने, यो त व्यापार भयो। र यी व्यापारीहरू कहिले फाइदामा रहन्छन्, कहिले घाटामा रहन्छन्। घाटामा रहेको बेलामा धोका दियो, प्रेममा धोका पाइयो, पाइन्छ। प्रेम गर्या भए धोका पाइन्न थियो। प्रेम आफूले गरिएन, उसबाट आशा गरियो, उसले प्रेम दियोस् भनियो, अनि यहाँ धोका पाइयो। अब अन्तिम सूत्रतिर जाउँ। किन यस्तो हुन्छ त? हामी खालि अरूबाट आश मात्रै किन गर्छौँ त? आफू चाहिँ माया नगर्ने, अरूले माया दियोस् जस्तो मात्रै किन गर्ने त? हामीले एउटा कुरा नबुझेको कारणले त्यस्तो गरेको। हामी आनन्द चाहन्छौँ, सुखी हुन चाहन्छौँ। हामी बनेकै प्रेमले छौँ। मानिस बनेको छ, मानिस मात्रै होइन, कुनै पनि जीव जीवात्मा छ, कुनै पनि प्राणी छ, प्राणी मात्रै पनि होइन, वनस्पति जेसुकै होस्, यो संसारमा रहेको कण कण सबै तत्त्वहरू प्रेमबाट बनेको छ। कच्चा पदार्थ प्रेम हो, प्रेमबाट निर्मित छ। त्यसैले हामी प्रेम दिन चाहन्छौँ, प्रेम लिन चाहन्छौँ। मानिसको खोज नै प्रेमको खोज हो, किनभने प्रेममा मात्रै आनन्द छ र मानिसले जे गरे पनि त्यही आनन्द, त्यही सुख, त्यही शान्ति खोजेको छ, जुन प्रेममा मात्रै छ। त्यसकारण व्यक्ति त्यो प्रेम प्राप्त गर्न चाहन्छ। सबैले मलाई माया गरोस्, अरूले मलाई माया गरून्, यस्तो अपेक्षा नभएको व्यक्ति संसारमा छँदै छैन, प्राणी नै छैन। जसले पनि आफूलाई माया गरोस् त्यही चाहन्छ। त्यो हाम्रो स्वभाव हो। माया पाउनु हाम्रो स्वभाव हो। माया पाउने इच्छा राख्नु प्रत्येक व्यक्तिको स्वभाव हो, प्रत्येक प्राणीको स्वभाव हो। त्यसकारण त्यो हामी स्वभावबाटै निर्देशित छौँ। तर यहाँनिर हामीले कुरा नबुझेको के भने नि, हामीले के ठान्यौँ भने अरूले माया गर्यो भने मलाई आनन्द आउँछ भन्ठान्यौँ, यही चाहिँ गल्ती भयो। अरूले माया मलाई गरेर आनन्द आउने होइन, मैले अरूलाई माया गर्दा चाहिँ आनन्द आउँछ। यति कुरा नबुझेर गडबड भयो। अरूले मलाई माया गरेर म सुख पाउँछु, आनन्द पाउँछु भन्ने हामीलाई लाग्यो। यो चाहिँ भ्रम हो। माया भनेको यही हो, माया जाल भन्छन् नि, त्यो भने चाहिँ यही आशा गर्नु चाहिँ। प्रेम भनेको चाहिँ के हो भने मैले गर्नु। प्रेम आफूले अर्कोलाई दिने हो, अर्कोबाट प्रेम लिने होइन। दिनुमा जति मजा लिनुमा कहाँ छ र जसले दिन जान्यो त्यसले त्यसको दृष्टि लिनुतिर हुँदै हुँदैन। हेर्नुहोस्, प्रेम आफूले गर्दा मात्रै आनन्द आउँदो रहेछ कि अर्कोबाट लिनुमा आनन्द रहन्छ। हेर्नुहोस्, कुनै एउटा व्यक्ति जो मलाई धेरै मन पर्दैन, त्यो मान्छेले मलाई माया गर्न थाल्यो भने मलाई मनपर्छ?
मलाई मन नपर्ने मान्छेले मलाई अँगालो हाल्न गयो भने ए जाऊ त, मन पर्दैन। अरूले माया गरेको कहाँ मन पर्दो रहेछ र? तर आफूलाई चाहिँ त्यो व्यक्तिप्रति माया लाग्यो र आफूलाई चाहिँ अँगालो हाल्न मन लाग्यो र अँगालो हालियो भने कस्तो आनन्द आउँछ। आफूले मन पराएको मान्छेलाई आफूले अँगालो हाल्न पाइयो भने एकदमै रमाइलो लाग्छ। तर आफूलाई मन पराउने मान्छेले आफूलाई अँगालो हालेर मजा आउँदैन। मैले पनि मन पराए मात्रै आउँछ, उसले मात्रै मन पराएर मलाई अँगालो हालेर म खुसी हुन्छु र आनन्द आउँछ र आउँदैन। यसको अर्थ अरूले माया गर्दैमा म खुसी हुन्न, मैले पनि माया गर्नेले गर्यो भने चाहिँ खुसी हुन्छु। मैले पनि माया गर्नेले गर्यो भने खुसी हुन्छु। यसको अर्थ के हो? मैले माया गर्नु पर्दो रहेछ अनि मात्रै म खुसी हुँदो रहेछु। आफूले मन पराएकोलाई आफूले भेट्न पाइयो भने मजा आउँछ, तर अर्कोले मलाई मन परायो उसलाई भेटियो मलाई मजा आउँदैन। माया गर्नुमा छ, दिनुमा छ। माया दिँदा दिँदा के हुन्छ भने नि प्रेममा एउटा यस्तो स्थिति आउँछ, उसबाट पाउने होइन कि उसमै आफू लीन हुने, उसैमा समाहित हुने, आफूलाई त पुरै चढाइदेऊ, उसैमा समर्पित गरौँ, त्यसले मारे पनि मलाई मारोस्, उसले जे गरे पनि गरोस् मलाई स्वीकार छ, जे गरे पनि स्वीकार छ। आफूलाई पुरै चढाउने समर्पित गर्ने भाव यो प्रेमको उत्सर्ग हो। यसलाई चाहिँ भक्ति भनियो। यो पराकाष्ठा हो प्रेमको। प्रेम बढ्दै जान्छ नि, पहिला प्रेम, प्रेमपछि श्रद्धा, श्रद्धापछि भक्ति बढ्दै जान्छ। र त्यो समर्पण, त्यो शरणागति अन्तिम सुख हो। त्योभन्दा ठुलो सुख यो ब्रह्माण्डमा अर्को छँदै छैन। सबैको इच्छा त्यही सुख प्राप्ति गर्ने हो। त्यो शरणागतिको सुख, समर्पणको सुख। र जहाँ प्रेम छ त्यहाँ मात्रै समर्पण हुन्छ, त्यहाँ मात्रै शरणागति हुन्छ। प्रेम नभएको ठाउँमा कोही समर्पित हुनै सक्दैन। त्यसैले प्रेम लिने होइन, दिनेतिर दृष्टि दिउँ। मैले प्रेम दिन थालेँ, मलाई दिन थाल्ने बित्तिकै के हुन्छ भने दिने भाव जाग्छ कि। जसरी कसैले कसैलाई प्रेम गरेको छ कि छैन कसरी थाहा पाउने? मुखले त भन्छन् नि मान्छे, I love you भने धेरै सुन्नु भएको छ, तर म तिमीलाई माया गर्छु रे, गरेको छ कि छैन कसरी थाहा पाउने? ल तपाईँलाई कसैले माया गर्यो, गर्छु त भन्छ मुखले, तर साँच्चै यसले माया गर्यो कि गरेन कसरी थाहा पाउने? एउटै कुराबाट थाहा पाउने। आफूले पनि उसलाई गरेँ कि गरिनँ कसरी थाहा पाउने? होइन भने यो अलिकति उमेरको आकर्षण हुन्छ, त्यो आकर्षणलाई प्रेम भन्न मिल्दैन। त्यो त वासना हो, त्यो त एउटा उमेरमा हुने स्वाभाविक आकर्षण हो, त्यो धेरै महत्त्वको विषय होइन। प्रेममा के हुन्छ भने दिने भाव हुन्छ। जसले प्रेम गर्छ उसलाई केही न केही दिइरहँ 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 लाग्छ, यति दिन मन लाग्छ, भए भरको कुरा दिउँ, कस्तो खाना मिठो लाग्छ होला, के लाग्छ होला, उसले चाहिँ उसको विषयमा उसलाई मनपर्ने विषयको खोजी गर्न थाल्छ कि मैले जसलाई माया गर्छु त्यो माया गर्ने व्यक्तिले के रुचाउँछ, त्यसको के इच्छा छ, अब त्यो इच्छा म खोज्न थाल्छु र त्यसको इच्छा पूर्ति गर्न थाल्छु। दिने भाव आउँछ। जसमा दिने भाव आयो र दिन थाल्यो माने हुन्छ, यसले चाहिँ प्रेम सुरु गर्यो। अब यसले चाहिँ दिन सुरु गर्यो प्रेम। यसमा चाहिँ लिने अपेक्षा होइन, दिने भाव जन्मियो है, यसले चाहिँ माया गर्न थाल्यो भन्ने बुझे हुन्छ। तर दिनु छैन खालि बिच आज आउँछु भनेको थियो तिमीले यति बजे किन नआएको, म कति बेर कुरेर बसेँ किन आएनौ? ऊ आउनु पर्थ्यो उसको लागि समयमा, तिमी आएनौ भने समयमा आउन सकेनौ, केही अप्ठ्यारो पर्यो कि काहीँ तिमीलाई समस्या पर्यो होला, मलाई त छटपट्टि भएँ, केही अवश्य नत्र त आइहाल्थ्यौ, केही समस्या परेर न आएनौ होला, के भयो त्यस्तो? उसको मर्का बुझ्नु चाहिँ प्रेम हो। तिमी किन आएनौ मैले भने बेला भनेर कुस्ती खेल्न थाल्नु यो प्रेम होइन। हामी त त्यही गर्छौँ। प्रेममा त दिनुहुन्छ, उसको मर्का बुझ्नुहुन्छ, उसको समस्या बुझ्नुहुन्छ र उसको समस्याको समाधान आफू बन्नु चाहिँ प्रेम हो। प्रेम त समाधान हो।
प्रेमले त जहीँ तहीँ समाधान लिएर जान्छ। उसका समस्या के छन्, उसको मर्का के परेको छ, त्यसलाई खोजेर उसको लागि आफूलाई प्रयोग गर्नु प्रेम। र जो अरूको लागि आफू प्रयोग हुन्छ त्यसले कहिल्यै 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 धोका पाउँदैन। जसले आफ्नो स्वार्थको लागि उसलाई प्रयोग गरेको हुन्छ, त्यसलाई लभ ठानेको हुन्छ अपेक्षालाई, त्यसले चाहिँ बार बार धोका पाइ नै रहन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।